नमस्ते सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। पछि हेर्नुहुन्छ कि नै, सुरुमै लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नु होला, किनकि भिडियो राम्रो छ। त्यसैले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब चाहिँ हेरेपछि त्यति गरिदिनु होला। सब्सक्राइब गरे पछाडि चाहिँ आज स्याटरडेको दिन सुरुमै 4 बजे, 4:30 बजे जिम गएर वार्मअपबाट स्टार्ट भएर वार्मअपको सेटहरू गरेर आज पनि भिनाजुसँगै थिएँ म। भिनाजु क्यामेरामा आउँदिनँ भनेर अर्को साइड गएर गर्नुभयो। म चाहिँ आफ्नो क्यामेरा राखेर क्यामेराको एङ्गल चाहिँ हल्का हल्का मिलाउन सिक्दैछु, त्यसको लागि चाहिँ माफ गरिदिनु होला। चाहिँ वार्मअपको सेटहरू सकेर आज अनि मलाई यो हजुरहरूलाई थाहा छ भने यो जिममा गीत बजेको कपिराइट लाग्दो रहेछ, अनि त्यही भएर आज म्युजिक पनि थिएन ब्याकग्राउन्डमा, त्यो पनि हटाएको छु मैले। कसरी हो यो क्यापकटबाट गर्दा मलाई क्यापकटको लोगो पनि अब त्यो किन्नुपर्ने रहेछ है, त्यति थाहा भएन। अहिले यो दुई चारवटा भिडियो चाहिँ त्यसैमा हेरिदिनु होला भन्दै र अरू गल्तीहरू केही भिडियोमा भएको भए भिडियो हेरेर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु। हल्का फर्मालिटीसँग बोल्ने क्या हो कि म है, के बोल्ने थाहा छैन, यत्तिकै बोल्दैछु। त्यो पनि अब भोइस ओभर गर्ने टाइममा चाहिँ अब केही कन्टेन्टहरू केही छैन भने चाहिँ यत्तिकै बोल्दा हाँसो लाग्ने रहेछ है, बेला बेला हाँस्नु पनि सक्छ, त्यो पनि सुनिदिनु होला भन्दै मेरो वार्मअप अझै चल्दैछ। लगभग मैले एडिट गरेर हालेको छु काटेर, यो चाहिँ नर्मल फुल क्लिपै छ, नर्मल अरूहरू पनि छ वार्मअप। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, मैले पुसअप र पुलअप चाहिँ एउटा सेट डेली नै गर्छु। ब्याक परेको दिन चाहिँ पुलअप 3 सेट, चेस्ट परेको दिन चाहिँ पुसअप 3 सेट, त्यो चाहिँ मेरो प्रपरै हुन्छ। यो चाहिँ यसो हातहरू तन्काउने यसो सोल्जरको लागि है। बिहान अल्छी लागेको थियो, त्यही पनि होइन, आज स्याटरडे भए पनि केही त गरौँ भनेर गइयो भिनाजु र म जिम। अल्छी लागे पनि जिम जान चाहिँ छोडिएको छैन, जिन्दगीमा अरू केही काम नगरे पनि यो जिमको काम चाहिँ गरिएको छ है त। अनि त्यस पछाडि मैले गर्छु पुसअप। पुसअप गरे पछाडि चाहिँ एउटा सेट पुसअप गरेर यसो मैले के गर्छु त भन्दा ह्यान्ड स्ट्यान्डको ट्राई गर्छु है त। ह्यान्ड स्ट्यान्डको ट्राई गर्छु। ह्यान्ड स्ट्यान्ड पनि मैले सिकिरहेको छु है होइन। यसको पनि मैले कुनै दिन एउटा भिडियो बनाएर यो हल्का पहिला ब्यालेन्स हुने थिएन, अहिले ब्यालेन्स छ भने त। अनि त्यस पछाडि मैले त्यस पछाडि चाहिँ मैले पुलअप गर्छु। पुलअप चाहिँ त्यो ह्यान्ड स्ट्यान्ड चाहिँ भिनाजुले वार्मअप सक्नु भएको थिएन, अनि त्यसको लागि बिचमा केही गरौँ न त भनेर त्यो गरेको थिएँ। त्यस पछाडि पुलअप पनि राम्रोसँग हान्छ। यो क्यामेरा एङ्गल बिग्रेको रहेछ, मैले यो गर्ने बेलामा हल्का जुम भएको छ होला एडिट गर्ने बेलामा। त्यस पछाडि चाहिँ हामीले कोरको भनौँ के को भनौँ होइन, पेटको बिस्कुट निकाल्ने एक्सर्साइज भनौँ न, बिस्कुट निकाल्नतिर लाग्यो। बिस्कुटको यो पनि 3 सेट गरिन्छ। मैले अब क्लिप चाहिँ कतिवटा हाल्छु त्यो मलाई अहिले एकछिनमा थाहा हुन्छ है। 3 सेट गरिन्छ यसको पनि। मैले सबै एक्सर्साइज चाहिँ 3 सेटै गरिन्छ, अरूहरूले 4 सेट गर्नुहुन्छ, सुरुमा वार्मअप सेट मान्नुहुन्छ। मैले चाहिँ अब त्यो थाहा पनि छैन धेरै, त्यति नलेज पनि छैन, त्यसको कारण चाहिँ गरिन्छ। अनि त्यस पछाडि सेटअप गरेर त्यसपछि सेटअपको पालामा चाहिँ यो सेटअप पनि 3 सेट गरेर सकेर आज चाहिँ यत्तिकै रेस्ट चाहिँ नहोस्, रेस्ट गर्नुपर्छ। रेस्टको ठाउँमा चाहिँ त्यो धेरै क्या प्रेसर नपर्ने तरिकाले यसो जाम भनेर गएको हो कि, त्यो एक्सर्साइज गर्ने तरिकाले गएको होइन। आज चाहिँ एक्सर्साइज पनि होस् रेस्ट पनि होस् होइन, त्यस्तो धेरै बल लगाउनु पर्ने त्यस्तो केही पनि गरेको छैन क्या। हाम्रो आज रेस्ट डे नै हो, स्याटरडे रेस्ट डे नै हो, त्यसको कारण चाहिँ त्यसरी गरिएको छ।
अनि त्यसको चाहिँ यसको हाइट बढाएर हल्का, अब यो हाइटको चाहिँ मलाई त्यति थाहा भएन है, अब कुनमा पर्छ हाइट, तल हुँदा पर्छ हाइट, माथि हुँदा पर्छ होइन। चाहिँ मैले थोरै हाइट बढाएँ। त्यस पछाडि एभरेस्ट चढे जस्तै भएको थियो क्या, चढ्न जान नपर्ने तरिका होइन, जोक गरेको है। बेला बेला जोक पनि सुन्नुहुन्छ क्या मेरो भिडियो हेर्नुभयो भने हजुरहरूले। त्यसैले यसको पनि गरेर भिनाजुले र मैले पालै पालो बाँडेर गऱ्यौँ। भिनाजुको चाहिँ मैले किन नहालेको भन्दा भिनाजुले मेरो नहाल, मेरो पछाडि गरे पछाडि एकैचोटि हाल्ने हो भनेर चाहिँ हालेर अनि त्यस पछाडि चाहिँ कार्डियोतिर स्किपिङ गरियो। स्किपिङ चाहिँ मैले तिनचोटि रोकिएर एकैचोटिमा कटाउँछु भनेको थिएँ कटाउन चाहिँ, तर यो बिचमा त्यो अड्केर अनि ऊ भएर तिनचोटिमा चाहिँ 1000 पुग्यो। दोस्रोचोटि चाहिँ 400 गरेको 500 गरेँ मैले है। लास्टचोटि चाहिँ बिचमा एकचोटि रोकियो कि, त्यसको कारण, नत्र यो मेरो पहिलाको भिडियो पनि हेर्न सक्नुहुन्छ हजुरले, मैले ननस्टपै गरेको छु होइन। कुनै दिन यो ननस्टप गरेको भिडियो पनि हालौँला होइन, छोटो हुन्छ त्यसको लागि चाहिँ। यो गरेर यस मलाई चाहिँ स्किपिङ चाहिँ यो हाम्रो फ्याट लस गर्न चाहिँ बेस्ट एक्सर्साइज लाग्छ है। मैले सुरुमा म पनि हल्का मोटो थिएँ, अहिले पनि मोटो त मोटै छु होइन, अहिले चाहिँ मोटै छु, तर सुरुमा घट्ने बेलामा चाहिँ मैले स्किपिङबाटै स्टार्ट गरेको थिएँ। जिम जानुभन्दा अगाडि चाहिँ स्किपिङबाटै स्टार्ट गरेको थिएँ, त्यसैले हल्का टङ स्लिप भयो है, don't mind त्यसको लागि। अनि पहिलाको भन्दा पनि अडियो अलि राम्रो छ कि भन्ने आश गरेको छु योपालि चाहिँ। किनभने भिनाजुले चाहिँ 500 गर्नुभयो, मैले चाहिँ 1000 गरेर सकेर अनि त्यही तिनचोटि स्टप भएको छ क्या मेरो। तेस्रोचोटिमा चाहिँ यो सकाएँ मैले 1000, ननस्टपै गर्छु भनेको थिएँ, सकिएन, त्यसको लागि माफ। अर्को भिडियोमा चाहिँ म हाल्नेछु त्यसको भिडियो ननस्टप गरेको वाला पनि। त्यही मेरो बेस्ट भनेको चाहिँ स्किपिङ हो। स्किपिङ अझ होइन, अहिले त रोल यस पछाडि गर्छ, त्यो रोल पनि त्यो कोरको लागि सोल्डरको लागि त्यो राम्रो हुन्छ होइन, बढी प्रेसर लगाउनुपर्छ क्या त्यसमा चाहिँ, राम्रो छ त्यसको पनि। यो अलि स्लोमोमा गएछ क्या भिडियो, फास्ट बुलेटमा राखेको यो बिचमा रोकिदियो, यस्तो आउँदो रहेछ, ठिकै छ, त्यसको पनि केही छैन। अरू केही कुराहरू भन्नु छ भने कमेन्टमा चट्ट लाएर लेख्नु होला, त्यसलाई फलो गर्ने ट्राई गर्नेछु। राम्रो कुरा चाहिँ होइन, त्यति धेरै हुनुहुन्न, जतिले हेर्नुहुन्छ लाइक सेयर सब्सक्राइब राम्रोसँग गरिदिनु। त्यस पछाडि यो भनेको यो पनि राम्रो छ, मैले यो चाहिँ सपोर्ट लिएर गरेको है, सपोर्ट लिएर गरेको, सपोर्ट नलिकन चाहिँ यो अलि मलाई गाह्रो लाग्छ। चाहिँ घडी किन लगाउनुको भन्नाले घडी त्यो उसको ट्र्याकिङको लागि, ट्र्याक गर्नको लागि लगाएको, तर त्यस्तो धेरै महत्त्व चाहिँ दिँदैन घडीले। यो कुन दिन खोल्छु कुन दिन लगाउँछु, अब त्यस्तै हुन्छ यो चाहिँ। यो चाहिँ यो पनि 3 सेट गरेको, यो अलि यो फर्म मिलाएर बिस्तारै गएर बिस्तारै तान्न होइन, यो हल्का अनि चाहिँ यो सपोर्टमै सुरुमै त सपोर्ट नलिकन चाहिँ नगर्नु होला, यो चाहिँ अलि गाह्रो नै हुन्छ होइन, इन्जर्ड पनि हुन सकिन्छ यसको कारण। त्यही भएर म चाहिँ हप्तामा दुईचोटि यो नर्मल यो गर्छु क्या। अनि त्यस पछाडि चाहिँ यसो होइन, त्यस पछाडि चाहिँ यो पनि त्यही क्यामेरा एङ्गलले गर्दा चाहिँ हाफ मात्र आएको छ है। यो चाहिँ यसो हेर्नु पऱ्यो नि कस्तो छ के छ होइन, राम्रो त छ होइन, नराम्रो छ भन्न मिलेन, र पनि यसो अलि देखाउन मिल्ने चाहिँ गरौँ भनेको हो होइन। त्यसको कारण चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनु होला। यही भन्दै भिडियो हेरेर त्यही भन्दै लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि पनि thank you for watching.